आइबीमा एउटा कोर कम्पोनेन्ट छ होइन, हामी त्यसलाई चाहिँ क्रिएटिभिटी, एक्टिभिटी र सर्भिस होइन, क्यास कम्पोनेन्ट भन्छौँ। अर्को चाहिँ थ्योरी अफ नलेज र अर्को चाहिँ एक्सटेन्डेड एसे। यो तिनवटा कम्पोनेन्टले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदमै रेस्पोन्सिबल लिडर बनाउँछ होइन। थुप्रो लिडरसिप, आउटडोर लिडरसिप एक्टिभिटिजहरूमा विद्यार्थीले भाग लिनुपर्छ। अरू प्रोग्रामहरू चाहिँ 3 घन्टा बस्यो, जाँच दियो, पास भएपछि उसले चाहिँ डिग्री हासिल गर्यो। आइबी चाहिँ प्राइभेट दिन पनि पाइँदैन र परीक्षाबाट मात्रै पास भएर पनि हुँदैन होइन। उसले चाहिँ certain number of hours service गरेकै हुनुपर्छ। You serve and you learn भन्छ। त्यो सबै विषय राम्रो अङ्क लिएर आयो, उसले सर्भिस कम्पोनेन्ट कम्प्लिट गरेन भने उसलाई डिप्लोमा दिइँदैन होइन। विभिन्न एक्टिभिटिजहरूमा सर्टेन नम्बर अफ आवर्स उसले भाग लिएकै हुनुपर्छ होइन। अनि अर्को चाहिँ यो 4000 वर्डको एउटा एक्सटेन्डेड एसे, मिनी थेसिस लेख्नुपर्छ, जुन चिज चाहिँ युनिभर्सिटीको प्रिपरेसनको लागि चाहिँ एकदमै बेसिक होइन, भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट हो। अरू प्रोग्रामले रिसर्च गरेर पेपर लेख्न सिकाउँदैन, आइबीले चाहिँ त्यो सिकाउँछ। त्यसकारण अरूभन्दा आइबी चाहिँ त्यो मामलामा एकदमै फरक छ।